हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो पहिलो भ्लगमा। आज चाहिँ मैले मेकअप भिडियो बनाउनु लाग्यो। यो मेरो पहिलो भिडियो हो अनि त्यस पछाडि मेरो पहिलो भिडियो हो अनि मैले मेकअपदेखि सुरु गरौँ भनेर मैले अघि एउटा क्लिप चाहिँ बनाइसकेको थिएँ। मैले चाहिँ भर्खर यो मोइस्चराइजर लगाएँ है, मोइस्चराइजर लगाएँ, एकछिन सुक्न दिउँ यसलाई। क्रिम सकेको थियो, त्यही भएर म यो DRJK4को लाउन आँटेको है। राम्रो त राम्रै हुन्छ यो पनि, मैले लगाइसकेको पहिला नै। घरै बस्ने हो अहिले, खासै बाहिर जानु आँटेको होइन, त्यही भएर म थोरै मात्रै लाउँछु, तर धेरै आयो कि। अब म पनि राम्रो भएपछि त घाँटी पनि राम्रो हुनु पऱ्यो नि त होइन गाइज। मान्छेलाई धेरै ऐना हेर्नुपर्छ। यो चाहिँ मेरो फर्स्ट भिडियो हो, हेरिदिनु होला जस्तो भए पनि। खासै राम्रै छैन, काली छु होइन, अब मेकअपले भयो भने अलि राम्रो चाहिँ। मुख त अब सधैँ नलाउने भएर कस्तो यादै नभयो कि। प्राइमर हो के अरे यो प्राइमर, म प्राइमरहरू त्यति लाउने, पहिला टोन फाउन्डेसनहरू लाउँदाखेरि पोर्स धेरै आउँछ नि त, त्यो पोर्स जान्छ अरे यहाँ, तर म त मुख पुरै लगाइदिन्छु क्या, राम्रो हुन्छ त्यो, कस्तो टक्क मिलेको जस्तो लाग्छ क्या, धेरै बेर राखिनँ होइन। आज यो चाहिँ मलाई दिदीले नभई दिएको, म भिडियो बनाइरहेको छु। मेरो चाहिँ फेरि ओइली पनि, ओइल चाहिँ आउँछ होइन, हेर्नु न एउटा यो मन्थली पिम्पल्स आएर सबै केटीहरूलाई आउँछ होइन, थाहा भएको कुरा हो। ओहो, कस्तो नरम भएको हो फेस त, कस्तो सफ्ट बनाउँछ क्या यसले, एकदम सफ्ट बनाउँछ है। के को रहेछ खै, बेबी स्किन, बेबी स्किन साँच्चै नै तपाईँलाई एकदमै बेबी स्किनै जस्तो क्या, एकदमै सफ्ट, एउटा भर्खरै पाएको बच्चाको जस्तो हुन्छ यो भन्यो हो है। एकछिन राखौँ है, एकछिन पज्न दिउँ भन्यो। यो चाहिँ फाउन्डेसन हो, फाउन्डेसन भन्दा नि फाउन्डेसन थोरै फाउन्डेसन मात्रै, बिबी क्रिम हो क्या यो, ड्रिम अर्बन कभरको होइन, एकदमै राम्रो छ यो, एक्सपेन्सिभ पनि एक्सपेन्सिभै छ होइन। देख्नुभयो हजुरहरूले, त घिन लाग्छ नि, त्यही भएर मैले त थियो फ्याँकिदिएँ कि, तर आज चाहिँ म त्यसले लगाउँ कि भन्ने सोचेको छु, तर यहाँ दिदीको चाहिँ कहाँ राखेको छ होला गाइस, यहाँ मजाले लगाउनु पऱ्यो होइन। थाहा छ यो राम्रो भइरहेको छैन मेरो भिडियो, त्यही नि मैले कसले लकी पनि हुँदैन कि फेसमा हातहरूले लाउँदाखेरि, मलाई चाहिँ हातहरूले लाउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्छ क्या, बिना मेकअपमा नि मेकअपमा नि, त्यही पनि छोरी मान्छेलाई मेकअप गर्दा अलिक राम्रो देखिने क्या, अनि त्यही भएर छोरी मान्छे भएपछि त अब छोरी मान्छेकै लागि बनाइदिएको चिज त लाउनु पऱ्यो होइन गाइस। है आमा 8 मिनट गाइस है, म पनि हजुरहरूलाई सपोर्ट गर्छु, मलाई नि सपोर्ट गर्नु होला। यसरी अनि घिनलाग्दो हुन्छ अनि झन् त्यसले गर्दा पिम्पल्स आएको जस्तै लाग्ने क्या, मलाई त झन् सेन्सिटिभ स्किनमा केले पनि छुन नहुने क्या, केमिकलहरू पनि धेरै लाउनु नमिलो। म डेली मेकअप गर्दिनँ, पहिला पहिला टिकटक बनाउनुलाई चाहिँ गर्थेँ, अझ भोलि मलाई टिकटकमा नि खासै रहर लाग्दैन, त्यही भएर पनि म मेकअप चाहिँ गर्दिनँ। हिजो एकचोटि चाहिँ गरेको थिएँ, चाबेल जानु परेको भएर यसो घुम्नु यसो बाहिर निस्किदिउँ न त भनेर यसो बजार गएको बेला चाहिँ लगाउँछु होइन, त्यस्तो लाउँदै नलाउने त होइन। हेर्नु न त्यो अघिको यो जुन यो प्राइमर छ नि, त्यो एकदमै राम्रो, अहिले पनि कस्तो नरम क्या, एकदमै बेबी फेस हुन्छ नि, बेबीहरूको हुन्छ नि स्किन त्यस्तै भएको छ क्या, तर म त्यति लाउँदिनँ होइन, किन झुटो बोल्नु, राम्रो छ राम्रो चाहिँ, तर मलाई चाहिँ किन किन प्राइमरहरू लाउनु पर्दैन, आइस केही गरेन भन्छन्। अनि यसो युट्युब भिडियो बनाऊँ भन्दाखेरि दिँदैनन् मेरो घरको परिवारले, अचम्म भाइरल हो। के गर्नु गाइस, भिडियो बनाउने वातावरण छैन। यो चाहिँ मैले सिबिबीको यो कम्प्याक्ट, यो मेरो होइन, यो मेरो दिदीको हो, भिडियो बनाइरहेको छु भनिरहेको छु गाइस, एकदमै राम्रो छ है। तर अहिलेको मेकअप र पहिला जमानाको मेकअप छुट्टै हुन्थ्यो है, अहिले त के के आएको आएको, हुन त पहिला पनि हुन्थ्यो, हुन त नहुने होइन, तर अहिले गर्ने मेकअप र पहिला हामीले नै गर्ने भनौँ न, बच्चा बच्चामा गरिदिन्थ्यो, अब मेकअपको नलेज पनि त हुन्थेन त्यति बेला। के पनि होइन गाइस। कम्प्याक्ट लगाएँ, यो चाहिँ मैले सेकेन्डचोटि रेकर्ड गरेको, फोन आएको भएर है।
कम्प्याक्ट लगाएँ। अब चाहिँ म आई मेकअप सुरु गर्छु होइन। यो घरमा के गर्नुलाई उ छैन कि, मेरो चाहिँ आइब्रोमा लाउनु पर्दैन कालो, because मेरो जन्मजातै यो कालो मान्छे, कालो मान्छेको कालै आइब्रो हुन्छ होइन। राम्रो छ, तर यो एक ठाउँमा आएन कि यो टुपीमा, यो के भयो, एकचोटि पिम्पल्स आएको थियो त्यहाँदेखि हराएको यो ऊ है। तपाईँलाई म आई मेकअप गरेर देखाउँछु, कस्तो आँखा चिलायो, ओ my God, आँखाभित्र क्रिम गयो जस्तो छ खै, कतिवटा छ छैन। म तपाईँलाई देखाउँछु है म कसरी बनाउँछु। मेरो चाहिँ राम्रो छ क्या आइब्रो, तर यो साइड छ नि, जुन साइड चाहिँ खाली छ है, त्यो साइडमा चाहिँ म लगाइरहेको छु है। आइ बाबा, थाहा छैन मलाई कस्तो यहाँ कतिवटा भयो भने पनि माफ गर्नु होला। मेरो चाहिँ पहिलो युट्युब भिडियो हो, त्यही भएर माइन्ड नगरिदिनु होला। मैले ऱ्यान्डम बनाएको छु, म अगाडितिर लगाउँदिनँ, यति हो। टिप्री भएको छैन, अलिक चुचो भएन यो अलिकति। अनि दिदीले नि मिलाइदिनु भएको थियो पार्लरको, एकदम राम्रो, मुस्कान दिदी एकदम राम्रो।
गरिदिनुहुन्छ क्या आइब्रो, तर यहाँ पनि अलिकति लगाइदिउँ, तर खासै लाउनु पर्दैन कि मेरो, यता लगा भएर चाहिँ लगाएको है। यस्तो है, एकदमै मिलेको, एकदमै राम्रो छ मेरो, अनि बाक्लो छ है। तपाईँहरूलाई आई मेकअप गरेर देखाउँछु ल। यहाँ नि खाली भएछ भने के गर्ने होला, के गरेर झर्दैछ मेरो आइब्रो, I don't know. स्ट्रेसले नै झर्छ कि क्या आइब्रो, यसो मलाई भनिदिनु होला कमेन्टमा। मोटै छ है, मलाई चाहिँ खासै घिन लाग्छ हो आइब्रोमा डल्नु, तर यहाँ एक टुक्रो चाहिँ यो चाहिँ मेरो ब्रस हो, मसँग ब्लेन्डिङ ब्रस छैन, तर म
यसले लगाउँछु, राम्रै लाग्छ। अब म बेसिक मेकअप
गर्नु आँटेको छु होइन। म अहिले त्यहाँ एकछिन बाहिर पनि जानुपर्ने भयो, दिदीको अघि कलाको भएर मैले काटेको है। Let's see कस्तो हुन्छ मेरो भिडियो। ओ my guys, मैले पहिल्यै यो यसमा लगाइहालेको छु है, सरी बट सरी होइन, सरी भन्ने जरुरत छैन जस्तो लाग्छ मलाई।
आज पनि आउनु पर्छ।
एकछिन हल्ला नगर न भनेको गफ कति आएको कस्तो रिस उठ्छ। भिडियो बनाउने वातावरण छैन नि गाइस, त्यही भएर छुट्टै रुम चाहिँ हुनु पर्दो रहेछ कि छैन मेरो। कस्तो दिक्क लाग्छ भने एउटा भिडियो बनाऊँ के गरौँ भने नि है, केही गरेन अरे। अनि अरूहरूको युट्युब भिडियो देख्यो भने चाहिँ ए तैँले पनि घर बसिरहनु सट्टा यस्तो गरेको, they never support, केहीमा पनि सपोर्ट गर्दैन कि। अनि बनाउनु लाग्यो जङ्गलमा गएर बनाउने के भिडियो, जङ्गलमा गएर बाँदरले टोक्यो भने चाहिँ कसले मलाई आएर उपचार गर्छ। ओ my God, कति हल्ला गरे, भिडियो बनाउने वातावरण छैन गाइस। फेरि आज त यो आइसाइड पनि नदेखेको, मैले बेसिक खालेको लगाएको है, ब्राउन कलरको लगाएको, नर्मल हुन्छ नि न्युड। मलाई चाहिँ त्यस्तो निलो रातो पहेँलो त्यस्तो मन पर्दैन है। म अहिले बाहिर पनि निस्किनु पर्ने हो, त्यही भएर म डार्क मेकअप गर्दिनँ होइन। बाहिर हिँड्दाखेरि राम्रो पनि देखिँदैन नि त, टिकटकमा हो भने ठिकै हो, तर म यो नर्मल मेकअप गर्नेलाई चाहिँ राम्रो खासै पनि लाग्दैन है। मैले आजसम्म त्यस्तो निलो रातो मैले टिकटक बनाउँदा मात्रै हो लगाएको, नर्मल डेमा I don't prefer for that kinds of makeup होइन, मलाई मन पर्दैन त्यस्तो डार्क मेकअपहरू। मुसा बिरालो सबै।
मर्दैन त, मर्छ।
अरे मर्ने कुरा नगर त, मेरो भिडियो अहिले उडाइदिन्छ।
मुसा औषधि खाने भने औषधि हाल्ने मुसा छैन, किन हाल्नु?
एकैछिन प्लिज, कति हल्ला गर्छन् है मुसाको औषधि रे के के रे है। गाइज है, मेकअप यो चाहिँ आइस्याडो हो, सो your mood cream, यो एकदमै राम्रो छ, ब्लस पनि लाउनुहुन्छ। अनि के अरे त्यो के भन्छ नि यसलाई, अर्को त्यो यसरी काट्छ नि, त्यो चाहिँ मलाई आउँदैन है।
हात बना राति त।
ए मैं भिडियो बना रही हूँ, उसलाई नै त्यो सामान पुऱ्याइदिन जानलाई मेकअप गरेर जस्तो भयो मैले। ओके गाइज है, अब यति भइसकेपछि यो मैले चाहिँ आइस्याडो,
बाह्र किन्न पठाएँ।
ओके बाई आइस्याडो लगाएँ होइन, राम्रो छ हेर्नु त, राम्रो छ क्या, एकदम राम्रो छ त्यो।
एउटा लाख दुईजना ठिक्क भयो।
गाइस यो चाहिँ मेरो हो होइन। अब यहाँनिर म यसरी आइकलले उ गर्छु। बेसिक मेकअप केही गर्नु पर्दैन क्या तपाईँहरूलाई, एकदम इजी छ। यो नर्मल मेकअप गर्दा नि हुन्छ, योभन्दा अलिकति डार्क गरेर हजुरहरूले पार्टीमा नि आरामसे। ओ my God, मैले कन्सिलर के बिर्सेन, कन्सिलर आँखामा कन्सिलर लगाउनु, मेरो खासै डार्क सर्कल छैन, त्यही पनि अब कहिले राम्रो देखिन्छ नि त, आँखा अलिकति राम्रो देख्छ होइन जस्तो लाग्छ। अनि यो चाहिँ मेरो खासै सेपहरू बनाउनु पर्दैन नि त, सेपहरू बनाउनु पर्दैन नि त, त्यही भएर पनि यो म लाउँदिनँ होइन।
उता गर्ने दिनु छ उता।
ओ my God,
डन्डुवा धुमा कता छ त डन्डु
अब मैले थाहा छैन कतिको काट्ने हो के हो, मेरो दिमाग खराब। मैले चाहिँ हिजो आइब्रो थ्रेडिङ गरेर आएको है, मैले पुरै एक महिनापछि थ्रेडिङ गरेको, किनभने मेरो यहाँनिर आइरहेको थिएन। I don't know के के प्रब्लम हो। एकचोटि मलाई यहाँ इचिङ भएको थियो क्या, चिलाएको थियो, अनि मैले कराइदिएँ क्या, अनि त्यहाँनिर पिम्पल्सको त्यो पिम्पल्स सोकेर एउटा घाउहरूको चोक्टा हुन्छ नि, त्यो चोक्टा निक्लेको थियो, अनि मैले निकालेँ, त्यहाँदेखि मेरो आइब्रो नआएको अहिलेसम्म पनि, योपालि चाहिँ अलि आएको छ है। आउँछ दिदी, यहाँ त देखेन किरा नि डर लाग्दो।
बन्द गरेर। ओके, अब गाइस है, मैले चाहिँ आइकल गरिसकेँ होइन, मेरो नेचुरल पनि यस्तो छ।
यहाँ चाहिँ अलिक आइकल भएको छैन, आँखै कभी राम्रै बनाउनु पर्ने डर लाग्ने है, के खाले कलर के साबुन कहिले
हेर्नु त गाइज, यस्तो भयो। मैले यो आई स्याडो लगाएँ। आई स्याडो पनि नर्मल क्या, एकदमै हजुरहरूले अफिस जानलाई पनि लाउनुहुन्छ क्या, बेसिक खालेको लगाउँछु क्या म चाहिँ। खासै आज अझै अलिक कम लगाएँ।
किनकि त्यति धेरै पनि अब पार्टीमा जाँदा होइन नै मेरो चाहिँ कुन चाहिँ यो चाहिँ कन्फ्युज हुन्छ कि सकिन आँटेर चाहिँ फ्याँकिदिनु पऱ्यो। कस्तो यहाँ नुहाइ चाहिँ यो चाहिँ लाग्छ अरे। यसले म यसरी लगाउँछु होइन, सक्नु गाइस, सक्नु। आज 17। हेर्नु त गाइस, यसरी लगाएँ क्या मैले। नर्मली पनि गाजल यसरी लगाउँछु। भएको छ त गाइस, पनि पर्फेक्ट रहेछ है। मलाई त अलिक बाक्लो गाजल लगाएको चाहिँ मन पर्दैन, यहाँनिर यतिको चाहिँ ठिक हुन्छ है। अब म यताको साइड पनि मिल्यो कि नमिल्यो मिलाएर हेरौँ है। यता बनेको थियो, मिलेको थियो, तर यता कुमारी जस्तै भयो त नि मेरो। भएको छ दुइटा एउटा। हेर्नुहोस् गाइस, पर्फेक्ट छैन त? मेरो नेचुरल पनि यस्तै छ है ल्यासेस। अब मैले आइस्याडो लगाएँ, अब म मुनि पनि लगाउँछु है। मुनि कसरी लगाउने भन्दाखेरि ब्रस रहेछ। त्यही अघि तपाईँले जुन माथि लाउँदा चाहिँ मैले माथि यो कलर लगाएको हो है, सकिन आँटेको यो ब्राउन ब्राउन टाइपको छ कि के अरे बन्ज के भन्छ नि यसरी, त्यो मलाई अहिले राम्ररी खासै भन्न आएन होइन, त्यो पनि गर्न मिल्छ कि। म चाहिँ यहाँ सेपहरू काट्दिनँ होइन, म चाहिँ आई मेकअपमा धेरै फोकस गर्छु, because मलाई आँखा चाहिँ एकदमै राम्रो बनाउनु मन लाग्छ है। देखिहाल्नु भयो मैले के गर्दैछु भनेर। एकछिनमा चाहिँ तलतिर जान्छु है, मेरो काम छ त्यहाँ, त्यही भएर काम भएकै भएर जानु आँटेको हो गाइस। अब म गाइस एकदमै नर्मल लगाएको हो कि होइन पनि थाहा नहुने, तर नेचुरलमा त देखिन्छ लगाएको हो भनेर। ठ्याक्क के हेर्नु त, मैले आइस्याडो लगाएको ए हो, मजाले गर्नु होला। अब म चाहिँ मस्कारा मेरो दिदीको लगाउँछु ल। यो मस्काराभन्दा अगाडि पनि म चाहिँ मुनि यो ग्लिटर क्या, आँखा अलिक ठुलो देखिन्छ, यो चाहिँ लाउँछु है। यस्तो यस्तो गर्ने, देखिँदैन लगाएको चाहिँ अलिकति मात्रै साइन आउने हो कि, कस्तो अलिक कस्तो देखिरहेको होला। म देखाउँछु नि यसरी तपाईँहरूलाई। दिउँसै लागे चाहिँ यता चाहिँ यो चाहिँ बिग बिग ब्ल्याक ए यो एन के हो, बिग ब्ल्याक हो कि बिग एन्ड ब्ल्याक मस्कारा रहेछ है यसको नाम। यहाँ चाहिँ अर्कै गरेर रहेछ, अहिले चलेको छ नि त। सकेछ यार, सकेको रहेछ, त्यही भएर पनि लगाउँछु है म। कतिको चाहिँ चेन्जेस आउँदो रहेछ यो मेरो, यो अहिले नेचुरल छ होइन, अब कतिको हुन्छ यो लगाइसक्यो अलिकति अलिकति मात्रै चेन्ज आयो भने पनि राम्रै हो भन्छु म त है। I don't know मेरो भिडियो कस्तो बनिरहेको छ, यहीँ 16 मिनटको भइसक्यो है। म ट्याक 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 काटेर हाल्छु, अब कसरी काट्ने हो त्यो चाहिँ कन्फ्युज भइरहेको छु होइन। अघि नकै भिडियो ए हेर्नु न, अघिको र अहिलेको कस्तो अर्कै डिफ्रेन्टै छ भनौँ न। मैले त लिपस्टिक केही लगाएको छैन है, कस्तो फुस्रा होला, ओठ माइन्ड नगरिदिनु होला। ल योभन्दा धेरै लाउनु न, धेरै राम्रै भयो भने फेरि उठाएर लिएर जान्छु। म चाहिँ राम्रै भएर यसो बाहिर यसो घुमेर आ माइक अघिको म र अहिलेको म हेर्नु न, तर खासै चेन्ज त देखेको छैन जस्तो लाग्छ। अब म ब्लस लगाउँछु। ब्लस लगाउन चाहिँ मैले यस्तो पुटो चा ब्रसले यही अघिको उसलाई यो दुइटा मिक्स गरेर, यो जुन छ नि यो जुन रेड अनि अर्को लामो साबुन डल्लो बनाएको हुन्छ। म चाहिँ धेरै लगाउँदिनँ है, यो अलिकति साइन अलिकति अलिकति मात्रै लगाउँछु क्या, धेरै लगाउँदिनँ। मलाई त्यति भने नि एकछिन हल्ला नगर न, अहिले गफ गर्न हतार हुन्छ, हल्ला गर्न हतार हुन्छ है। मैले बेलुका भिडियो एडिट गर्दाखेरि के गरेर गर्ने होला भन्ने सोचेकै छैन तिनीहरूले। भयो। अब म हाइलाइटर यही अघिको मेकअपको यहाँ छ हाइलाइटर, त्यही लगाउँछु। आज घटस्थापना है, यो चाहिँ हाइलाइटर हो गाइस। के त भन्छ, म चाहिँ हातले नै लगाइदिन्छु है गाइस है। भएको छ, देखिरहेको चाहिँ छैन थाहा भएन, तर हेर्नु त हाइलाइटर।
अब चाहिँ टल्क्यो है गाइज, रूप त ल एकैछिनमा चेन्ज भयो नि त। यस्तै हो गाइज, यसरी देखिन्छ साइन है बिस्तारै। अझ अहिले अलिक भएपछि देखिन्छ। के के भएको छैन है मेरो फेस हेर्नु है। It's normal highlighter. यता नि लगाइदिने क्या, हेर्नु त मेरो नेचुरल छ, मैले त अलिअलि यता चाहिँ दलेको हो है, लगाएको हो हामी। अब म लिप लगाउँछु भनेर खोज्दैछु, तर I did not get card भनेर भन्छ नि। यो मैले किन लगाएको भने एकछिन राख्छु। अब चाहिँ मैले आई कर्नरमा लगाउँछु ल, मैले धेरै पछि लाउन आँटेको हो, धेरै छैन थोरै मात्रै, फेरि सबै भयो क्या। यो आई र यो आई हेर्नु है, आई कर्नरमा लगाउन आँटेको। अब चाहिँ मेरो मेकअप सकिन आँट्यो। केटी मान्छेहरूलाई अलिक टाइमै लाग्ने है, केटा मान्छेहरूलाई सर्लक्क जाँदै नमार्ने मुख भयो भने कति ह्यान्डसम देखिन्छ। अनि छोरी मान्छे चाहिँ, छोरा मान्छेले त उ गर्नु पऱ्यो 2 घन्टा लाउँछ होला, अल्छी हुन्छ नि छोरा मान्छे। म त छोरी मान्छे हो, म चाहिँ नि अल्छी छु। म चाहिँ यता यो उपस्थित कपडाले, यो चाहिँ मेरो दिदीले लाउने लिपस्टिक हो, यसले नै बनाउँछु नि। लिपस्टिकको कलर राम्रो लागेन यो है, केसमी कारण चाहिँ अटो नि कालो हुँदैन है यसले गाइस, त्यो चाहिँ हामीलाई थाहा राम्रो लागेन। लिपस्टिकको गाइस के लाग्यो यो छैन। ल यति हो गाइस।
मेकअप है कस्तो लाग्यो बिफोर एन्ड आफ्टर। अब म कपाल कोर्छु है। लाइट पनि त्यो ऊ गयो के, अब मैले चाहिँ कुनै पनि अरू लाइट युज गरेको छैन। सो कस्तो भयो मेकअप हेरिदिनु होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। ओ my God, मैले के बिर्सेँ भने मैले एउटा क्रिम कोलाजिनको क्रिम चाहिँ लाउन बिर्सेछु। सो ओके गाइज, फेरि पनि अर्कोचोटि चाहिँ म राम्रो भ्लग बनाउने कोसिस गर्छु भन्दै बाई बाई।